कुनै पनि लिभर ट्रान्सप्लान्ट युनिट सक्सेसफुल हुनलाई त्यो एउटा युनिट मात्रै नभएर त्यो पुरा सम्पूर्ण अस्पताल चाहिँ तपाईँको जिम्मेवार हुनुपर्छ र उनीहरूले गर्न सक्ने क्षमता देखाउनुपर्छ। सायद त्यही कारणले हो हामीलाई आफैलाई गौरव लागेर हामीले यहाँहरूलाई निमन्त्रणा गरेका हौँ कि हामी पनि एउटा सक्षम निजी क्षेत्र भए पनि डाक्टर उपेन्द्र महतोको जो एउटा पहिलेदेखिको लक्ष्य थियो कि नेपाली बिरामी विदेश जान नपरोस्, त्यो उद्देश्यलाई परिपूर्ण गर्नलाई हामी केहीसम्म सक्षम भयौँ। र आज जे नेपाल मेडिसिटीले गरिरहेछ त्यो नेपालीकै लागि गरिरहेछ। अहिले तपाईँले सोसियल मिडिया या पत्र पत्रिकामा हेर्नुभयो भने के हो, निजी अस्पताल त पैसा बनाउन आएको हो। डाक्टर उपेन्द्र महतोले त्यो पैसा कहाँ लानुहुन्छ? आखिर यही नेपालकै लागि त हो नि। यो सोच हामी अब यो सोचबाट हामी वञ्चित भएर निस्किनुपर्छ। प्राइभेट भनेकै नेपालकै लागि हो, नेपालीको लागि हो, नेपालीले नै गर्ने हो। यसमा हामी सबैले गौरवता राख्नुपर्छ। We must be proud कि हामीले यो सफल भएर यसलाई अगाडि बढाउन सक्यौँ। त्यसैले कुनै पनि शल्य चिकित्सकको लागि यो एउटा अल्टिमेट सर्जरी हो। त्यसैले म सबभन्दा पहिले आशिष बाहेक डाक्टर रामबाबु, डाक्टर उमिद र हामीले बिर्सिनुहुन्न भारतबाट आएका हाम्रो मित्रहरू जसले हामीलाई यो शल्यक्रिया गर्नमा मद्दत गर्नुभयो, डाक्टर शरीन अग्रवाल र उहाँका टिम सबैप्रति हामी आभारी छौँ र हामी we are very proud of them. अब पत्रकार मित्रहरूलाई के भन्न चाहन्छु त मैले अलिक छोडेर राख्न चाहन्छु। अघि उद्घोषकज्यूले के भन्नुभयो भने टर्की, इन्डिया अनि एउटा अर्को देशको नाम दिनुभयो, उहाँ बिचरा नन मेडिकल पढ्नुभयो, त्यो गलत हो। दुनियाँमा कलेजो प्रत्यारोपण कहीँ धेरै हुन्छ भने कोरियामा हुन्छ, नम्बर 1 साउथ कोरियामा। नम्बर 2 तपाईँहरूलाई अचम्म लाग्ला इन्डियामा हुन्छ नम्बर 2मा। हामी कहाँ जे भयो त्यसलाई भनिन्छ living donor liver transplant, LDLT। त्यो दुनियाँमा पहिलो पटक अस्ट्रेलियामा भएको थियो 1988मा, ब्रिस्बेन भन्ने सहरमा एकजना सर्जनले सुरु गर्नुभयो। अब यही कुरा मैले तपाईँहरूको पत्र पत्रिकाबाट जनमानसमा पुर्याउन चाहिरहेको छु। आयुषले त हिम्मत गर्नुभयो, तर एउटा सर्वसाधारणलाई त्यो हिम्मत गर्न सजिलो छैन। र हामी चिकित्सकहरूको इच्छा के छ भने LDLT भन्दा पनि नेपालमा जो कमी भइरहेछ त्यसलाई पत्रकार साथीहरूले प्रोत्साहन गरेर जनमानसको जिज्ञासालाई चाहिँ एउटा उज्यालो पनि ल्याइदिएर देखाइदिनु पर्यो कि ब्रेन डेथ भएका बिरामीको अङ्ग प्रत्यारोपण गर्नु नै यो सर्भिसको भविष्य रहनेवाला छ। भनेको के, जो मान्छेको मुटु बाँचिरहेछ, जसको किडनी बाँचिरहेछ, जसको लिभर बाँचिरहेछ, तर उसको ब्रेनले काम गर्दैन। खास गरी एक्सिडेन्टमा परेका भर्खरका युवकहरू या कसैलाई सानै उमेरमा उहाँलाई चाहिँ ब्रेन स्ट्रोक भयो या कुनै कारणले उहाँको ब्रेनले काम गरेन, तर बाँकी उहाँका अङ्गहरूले काम गरिरहेछन्, त्यसलाई भन्छ ब्रेन डेथ डोनर सिस्टम। अहिले जति पनि पाश्चात्य मुलुकहरू छन्, विकसित मुलुकहरू छन् र चाइना जो हाम्रै पूर्वैमा पर्छ, त्यहाँ पनि यो प्रणालीबाट डोनर सिस्टम धेरै चल्ती हुन्छ। र के देखेको छ भने ब्रेन डेथबाट डोनर सिस्टम भयो भने त्यो प्रत्यारोपण प्रोग्राम डेफिनेटली सक्सेसफुल हुन्छ लिभिङ डोनर लिभर ट्रान्सप्लान्टबाट भन्दा। भनेपछि यहाँहरूले जनमानसमा यही पुर्याउनु पर्यो कि ब्रेन डेथ डोनेसन हाम्रो देशमा पनि अलि उग्र रूपमा जानुपर्छ र जुन सरकारले अर्गन ट्रान्सप्लान्ट हस्पिटल या अर्गनाइजेसन सुरु गर्नुभएको छ, उहाँहरू पनि यसप्रति नै उहाँहरू लागिरहनु भएको छ र उहाँहरूले यसमा लाग्नुभयो, पत्रकार साथीहरूले यसमा हामीलाई साथ दिनुभयो भने हामीले यसलाई डेफिनेटली सक्सेसफुल बनाउन सक्छौँ। नम्बर 2 कुरा डाक्टर उम्मिदले अघि नै हाइलाइट गरिसक्नुभयो कि सिरोसिसको मुख्य कारण मदिरा सेवन हो। नेपाल मदिरा सेवन गर्ने देशमै पर्छ र हो, यहाँ मदिरा सेवनको मात्रा पनि अलिकति अलिकति धेरै नै हो। तर यहाँलाई म के भन्न चाहन्छु भने हाम्रो छिमेकी मुलुक चाइना र इन्डियामा, खास गरी चाइनामा जहाँ मदिरा सेवन गरिन्छ, त्यहाँ अहिले के देखिएको छ भने मदिरा सेवन भन्दा पनि एउटा अर्को रोग जो नेपालमा पनि छ र 5-10 वर्षभित्रैमा त्यो मुख्य कारण हुनेछ लिभर फेलियरको, र त्यो जनमानसले जान्नु एकदमै जरुरी छ, जसलाई नन एल्कोहोलिक लिभर सिरोसिस भनिन्छ, जो फ्याटी लिभर या अलिकति कार्बोहाइड्रेट धेरै खाने, एक्सर्साइज नगर्ने, जिउको मोटोपन, लिभरको चाहिँ फ्याटी लिभर बढ्दै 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 गएर सिरोसिसमा हुने। यहाँ मेरा साथीहरू हुनुहुन्छ, डाक्टर उम्मिद हुनुहुन्छ, उहाँले भन्नुहुन्छ यस NAFLD भनिन्छ त्यसलाई, non alcoholic fatty liver disease. यो पनि तपाईँहरूले हाम्रो जनमानसमा पुर्याउनु पर्यो, किनभने नेपाली समाजमा अलिकति मोटो हुनुलाई राम्रो ठानिन्छ, त्यो गलत हो। आज हामीले के देखाएको छौँ भने एउटा पुरुषको वेस्ट 34, महिलाको वेस्ट 32, त्योभन्दा बढी हुने बित्तिकै कतिपय दीर्घ रोगले उहाँहरूलाई सताउँछ, मुटुको, किडनीको, लिभरको, even stroke, heart attacks directly related. यसलाई मेटाबोलिक सिन्ड्रोम पनि भन्छौँ हामी। भनेपछि हामीले जनमानसमा यो के ध्यान पुर्याउनु पर्यो भने शारीरिक व्यायाम गर्ने, गुलियो भात कम खाने, डाक्टरसँग देखाइरहने र आफ्नो फ्याटी लिभरलाई कम गर्ने। अन्तमा यो कोसे ढुङ्गोलाई हामीले पार गर्न सक्यौँ र यस्ता अरू अरू पनि मौका आओस् भन्ने म पुरा विश्वासका साथ पुरा मेडिसिटी टिम र अघि नै हाम्रो मेट्रोले भनिसक्नुभयो, यसमा nurse, anaesthesiologist, physiotherapist, dietitians, psychiatrist, psychologist सबैको हात हुन्छ।